घुमे दर देउता कता कता छन् मलाई केही थाहा पत्तो छैन र जता पायो त्यतै पुज्न ढोग्न पनि भएन। रे पहिलाको चरण ए दर्शनै गरौँ लमजुङेमा आइलाई। ए भनौँ र यसो माया जाला लमजुङे माइलाई।
पैसा चाँदी काटी
ए भनौँ र यसो माया जाला चाँदी काटेर काटेर मैमा।
राजा चिनमा भेडी खर्के साइलो दाइको 45औं पुण्यतिथिको दिनमा फलाम खायो खैले श्रद्धाञ्जली चढाइदिए मैले साइलो दाइकै नामैमा।
ओ भनौँ र यसो माया जाला साइलो दाइको नावैमा। फलामे ताइलाई खरु घाँस गाईलाई ढुटो कुँडो गोरुलाई। ए भनौँ र यसो माया जाला ढुटो कुँडो गोरुलाई, कुँडो गोरुलाई। इष्टको टोटाको रानी वनको बाँको माया कहाँको कहाँको गरिब कहाँको कहाँको दैव संजोगले गर्दा आज भेडी खर्के साइलाको 45औं पुण्यतिथिको दिनमा भेट हुन पाएको। भोटे ओडार झरौँ नमस्कारै गरौँ आयोजकहरूलाई। ए भनौँ र यसो माया जाला आयोजकहरूलाई।
पञ्चै सुबा गुरुङ कर पुमा
ओइ भनौँ र यसो माया जाला करपुरमा घामौसाना, पुरमा घामौसाना।
सुरातीलाई कयो 74 सालको भदौको 26 गते निधन हुन गयो। धोबिनीको डेरा यो निधनले हेर देशलाई भयो नसाना, भयो नसाना।
ए भनौँ र यसो माया जाला देशलाई भयो नौसाना। अक्षरलाई लेखी म त डुम्रेदेखि ढिलो भयो आउन। ए भनौँ र यसो माया जाला ढिलो भयो आउन, भयो आउन। पाकेको आम्मा फल फले लटरम्मा म हान्छु झाटराले माया पार जम्मा। एक चानो काटी खाँदा पेट हुन्छ डम्मा, दोस्रो चानो काटी खाँदा आउँछ घाँटीसम्म। र भेडी खर्के साइलाको यो पुण्यतिथिको रोमझममा भोटेवडावासी सबैजना हुनुभएको छ जम्मा। आहा, अगाडि लागौँ युवाहरू जागौँ ठाडो भाका जो गाउन।
बहर बाछो दायो चोखो माया लायो औँठी लैजाउ चिनालाई लैजाउ चिनालाई।
बनाउरा यसो माया जाल औँठी लैजाउ चिनालाई, लैजाउ चिनालाई।
रामलाई पैसा गनिए सुन्दर बजार को मिलन चोकमा अनि राउने चरी दायो कृष्ण कडेलायो श्रद्धाञ्जली दिएन
बनाउरा यसो माया जाल श्रद्धाञ्जली दिनलाई। सारा डाँडा पाखा लमजुङे ठाडो भाका भेडी खर्के गाउँदा रहेछन्। बनाउरा यसो माया जाल भेडी खर्के गाउँदा रहेछन्, भाका गाउँदा रहेछन्। होला पे ऐना हे चरी मैना, आज भोटे होडारमा यत्रो जम्मा जाल हुन्छ भन्ने कुरो मैले याद गरे नि छैन। मकैलाई कनी ठाडो भाका गाउने लुकेका प्रतिभाहरू लमजुङमा कति रहेछन् तनी। जाम नदीलाई तर्दा सोधी खोजी गर्दा कति धेरै आउँदा रहेछन्। बनाउरा यसो माया जाल कति धेरै आउँदा रहेछन्।
शनिसारे बारा धोबिनीले धोएर
बनाउरा यसो माया जाल धोबिनीले धोएर,
धोबिनीको डेरा अनि त्यतिखेर पाउँदी बजार झार्यो सबलाई छक्कै पार्यो बिमा दिदी रोएर दिदी रोएर।
अन्तिम
बनाउरा यसो माया जाल बिमा दिदी रोएर।
द्वितीय पुरस्कारको म उद्घोष गर्न गइरहेको छु। द्वितीय पुरस्कार प्राप्त गर्न सफल भएको समूहको नाम छ 24 जना मध्येमा। उहाँले जम्मा जम्मी तृतीयले 80 अङ्क ल्याएको थियो भने उहाँले 82 अङ्क ल्याएको छ। 82 अङ्क ल्याएर द्वितीय बन्न सफल भएको समूहको नाम रहेको छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान तनहुँ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला शाखा तनहुँ। उहाँलाई बधाई र सम्मानका साथ जोरदार तालीले सम्मान गरौँ। आज सबै समूहका नेतृत्व गर्ने गायक गायिकाहरू छिप्पिएको अनुहारको हुन्थ्यो, लगभग 40 50 60 पनि कटेका हुन्थ्यो। तर यो समूहको यो एकजना मात्रै भाइ र अर्को एकजना मात्रै अलिक कलिलो उमेर हुन्थ्यो। अबका भविष्यमा ठाडो भाका जगेर्ना गर्ने जिम्मा यो पिँढीले लिनुपर्ने हुन्छ। अबको सक्रियता अझ बढी बढ्दै जाओस् र लोकगीतमा अब बुढापाकाको दिन ढलिरहेको छ भने यो युवा समूहले पक्कै पनि यसलाई संरक्षण गर्नेछ र संरक्षण गर्नुपर्ने हुन्छ। बधाई र सम्मान छ।
ओ देवबहादुरको रचना मनमा